नेपाली क्रिकेट टिम हङकङमा जारी चारदेशीय टी–२० आई सिरिजको फाइनलमा प्रवेश गरेको छ। शनिबार हङकङ विरुद्धको खेलपछि नेपाल अपराजित रहँदै फाइनलमा प्रवेश गरेको हो। नेपाल र हङकङ बीचको खेलमा वर्षा बाधक बनेपछि दुवै टोलीले एक एक अङ्क बाँडे। यो सँगै नेपालले लिग चरणमा 3 खेलमा 5 अङ्क जोड्यो र नेपाल तालिकाको शीर्ष स्थानमा रहँदै फाइनलमा प्रवेश गर्यो। वर्षा बाधक बन्दा हङकङको फाइनल सपना भने समाप्त भयो। उसले अब तेस्रो स्थानका लागि कतारको सामना गर्नेछ। पहिलो खेलमा कुवेतसँग 4 विकेटले पराजित भएपछि हङकङलाई समस्या परेको थियो। दोस्रो खेलमा कतारलाई 68 रनले हराएपछि फेरि हङकङले फाइनल सम्भावना जीवित राख्यो। तर शनिबार बिहान कुवेतले कतार विरुद्ध फराकिलो जित निकालेपछि हङकङको फाइनल यात्रा कठिन बन्यो र नेपालसँगको खेलमा वर्षाका कारण अङ्क बाँड्नु परेपछि त हङकङ फाइनल दौडबाट नै आउट भयो। तेस्रो खेलमा नेपालले टस जितेर फिल्डिङ रोजेको थियो र पानी परेर खेल रोकिनु अघिसम्म नेपालले 9 ओभरमा 68 रन दिएर हङकङको 3 विकेट लिएको थियो। त्यो अवस्थासम्म ललित नारायण राजवंशीले 2 र नन्दन यादवले 1 विकेट लिए। त्यसपछि भने पानी नरोकिएपछि खेल सुरु हुन सकेन। नेपालले कतारलाई 8 विकेटले हराउँदै जारी श्रृङ्खलाको सुरुवात गरेको थियो। दोस्रो खेलमा नेपालले कुवेत विरुद्ध 6 विकेटको जित निकाल्यो। उक्त खेलमा कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। टी–२० आईमा नेपालले पहिलोपल्ट 186 रनको लक्ष्य पूरा गरेको हो। उक्त खेलमा ओपनिङ ब्याटरद्वय कुशल भुर्तेल र आसिफ शेख नायक साबित भए। कुवेत विरुद्ध कुशलले 50 बलमा 6 छक्का र 6 चौका सहित 81 तथा आसिफले 38 बलमा 4 छक्का र 2 चौकाको मद्दतमा 53 रनको इनिङ खेले। उनीहरूबीच पहिलो विकेटका लागि 127 रनको साझेदारी बन्यो। टी–२० आईमा नेपाली ओपनिङ ब्याटरले बनाएको यो हालसम्मकै उच्च साझेदारी हो। कतार विरुद्ध पनि कुशल र आसिफले राम्रो सुरुवात दिलाएका थिए। उक्त म्याचमा यी दुई ब्याटरबीच 34 बलमा 81 रनको साझेदारी बनेको थियो। कुशल र आसिफले उत्कृष्ट सुरुवात दिलाउँदा नेपालले दुवै खेलमा सहज जित निकाल्यो। नेपाल अब निर्णायक अर्थात् फाइनल प्रतिस्पर्धामा पनि उत्कृष्ट प्रदर्शन गरेर सिरिज जित्न चाहन्छ। नेपाल र कुवेत बीचको फाइनल भिडन्त आइतबार बिहान 11:15 देखि हङकङको मिसन रोड ग्राउन्डमा सुरु हुनेछ। नेपाल अपराजित रहँदै च्याम्पियन बन्ने योजनामा छ। साथै नेपाल कुवेत विरुद्ध लिग चरणको नतिजा दोहोर्याउन चाहन्छ। उता कुवेतको टोली नेपाल विरुद्ध विगतको हिसाब चुक्ता गर्दै इतिहास रच्ने दाउमा छ। हालसम्म नेपाल र कुवेतले दुई टी–२० आईमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले दुवै खेल जितेको इतिहास छ। यी दुई टिमबीचको पहिलो भेट सन् 2019 को विश्वकप छनौटमा भएको थियो। यी दुई टिमबीचको पहिलो भेट सन् 2019 को विश्वकप छनौटमा भएको थियो। त्यस खेलमा नेपालले कुवेतलाई 7 विकेटले हरायो। यस्तै दोस्रो खेलमा नेपालले कुवेत विरुद्ध 6 विकेटको जित निकाल्यो। नेपाली टिम अब आइतबार तेस्रो भेटमा पनि कुवेत विरुद्ध शानदार जित निकालेर ट्रफीका साथ स्वदेश फर्किन चाहन्छ। आइसिसी टी–२० आई वरीयतामा हाल नेपाल 17औं र कुवेत 24औं स्थानमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।